जेनजी समूहको मैले तपाईँलाई हिजै भने उनीहरू राजनीति गर्न आएको, राज्य यस्तो हुनुपर्छ भन्न आएको। उनले प्रधानमन्त्रीको क्यान्डिडेट खोजेर आएको थिए, उनीहरूका आइ लाग्यो क्या। 2-2:30 बजे हाम्रो कार्यक्रम सिद्धिन्छ, खाजा खानलाई म 4 बजे आउँछु है ड्याडी भनेर आएको बच्चो हो नि त। अब अहिले उसलाई देश चला भनेर जिम्मा लगाइदिए, किन आइथिस् त यहाँ, अब तै चला देश भन्न थाल्यो क्या।
सुशीला कार्कीको नाम प्रस्ताव गर्दा एक पक्षले हुँदैन, बालेन शाहले म बस्दिनँ, हर्क साम्पाङ मलाई द्याओ द्याओ भनिरहेछन्। राष्ट्रपतिले भनिसक्नुभयो संविधानभित्रैबाट विकल्प खोज्छौँ।
10 वर्ष राज्य पछाडि पर्छ यो संसदलाई जोगायो भने,
यो संसदलाई जोगायो भने
राज्य 10 वर्ष पछि पर्छ।
त्यसो भए राष्ट्रपतिले यही संविधानभित्रबाट किन विकल्प खोजिरहेको?
त्यो खोज्ने भने त्यो त फटाएको, त्यसको जवानी फर्किनेवाला छैन, त्यसले यो संविधानभित्र खोजिँदैन। त्यो यिनीहरूले असोज लाग्दाखेरि पनि गर्न सकेनन् भने संविधान दिवसभन्दा अगाडिसम्म पहुँच्दैनन् भनेदेखि म तयार छु,
ए तपाईँ तयार हुनुहुन्छ?
म तयार छु। जिम्मेवारी नलिने जहिले नि गाली गर्ने खाने मान्छे होइन, गाली मात्र गरे होइन, जिम्मेवारी आयो पर्ने भयो भने किन मान्छे उरालिस्, तैँले जिम्मा लिनु पर्दैन बना भन भनेदेखि ठोकिहाल्यो मैले। 5 वर्ष कार्यकाल, अर्को त्यस पछाडि खानाकाल,
ए एक कार्यकाल चाहिँ
एक कार्यकाल गरिदिने हो, त्यहाँभन्दा बढी गर्दैन मैले। खड्गेको प्रधानमन्त्रीको भदौको तलब 31 गतेभित्र हाल्नु पर्यो, असोजको तलब हालिदिनु पर्यो, दसैँ खर्च हालिदिनु पर्यो, त्यसका 42 जना सल्लाहकारको पैसा हाल्नु पर्यो, त्यसका 15 जना पिएको पैसा हाल्नु पर्यो। यस्तो हिसाब गर्दा 4000 मान्छे रहेछन् यिनीहरू तलब खाने, एकजनालाई 5 लाख पर्दो रहेछ, 2 अरब रुपियाँ पैसा आउँदो रहेछ। 2 अरब रुपियाँ पैसा बोकेर गए पछाडि भत्किया चौकी जति जम्मै नयाँ नयाँ अब रङ लगाइहाल्ने, ओर्ने ओछ्याउने किनिहाल्ने, राखिहाल्ने, त्यो त्यही पैसाले पुग्छ नि। अब यिनीहरूलाई पुनर्बहाली गरो, यही संसदलाई बिउताएर राखो भने त यो सबै पैसा त पर्सिहाल्नुपर्छ। यता सिंहदरबारसम्म जलेर गयो होइन, अब त्यसको क्षतिपूर्ति हुने ठाउँ यही हो, यही फेरि जुगायो भनेदेखि अनि हामी 2005मा फर्केनौँ। अब यो पैसा हटाइदियो, भ्रष्टाचारी हटे। हिजो केटाहरूले आगो लगाएर मात्रै 3 खरब जति राजस्व सङ्कलन भएको छ। प्रत्येक खरानीबाट सुट्ट सुट्ट कट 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 गर्ने नोट आउँछ। अब
कसरी जम्मै नोट त डढिसके उहाँ देउवाका अर्का देख्नु भएन।
डढेर त राजस्व उठ्यो नि, हराएको भए उठ्दैन थियो। अब सँगसँगै कहाँको पैसा नि झिक्छु थाहा छ तपाईँलाई? पोहोर 12 गते रोशीले बगाएको नोट छ नि, घर बगाउँदाखेरि नोट बगाएन, त्यो नोट पनि फिर्ता आयो।
कसरी फिर्ता आयो फेरि?
अब सुन्नुहोस्, हाम्रो 8 खरब रुपियाँ पैसा फिजिकल्ली क्यास बैङ्कबाट बाहिर पठाएको छ पब्लिकमा। अब हामी नोटको परिमार्जन गरेर नयाँ नोट इस्यु गर्छौँ होइन। त्यो नयाँ नोट इस्यु गरिसकेपछि राज्यले छाप्ने, नयाँ नोट ल्याउने, अहिलेको कलर नराख्ने, अलिकति फरक राख्ने, अनि राखे पछाडि विज्ञापन गरेर जनताहरूलाई तपाईँहरूको घरमा भएको पैसा लिएर आउनुहोस्, तपाईँ अहिले नयाँ नोट लिएर जानुहोस् भन्ने,
ए यो कलरको नोट नछाप्ने, फरक खालको नोट छाप्ने,
यसलाई फेज आउट गरिदिने, अहिले हामीले चलाइराखेको फेज आउट गरिदिने, अर्को राख्ने,
त्यो भयो भने के हुन्छ?
अनि त्यो डढ्या पैसा नयाँ बन्छ। ती बोरा बोरा पैसा कतिवटा घरमा बोरा बोरै, कसैका घरका अन्डरग्राउन्ड भरिका पैसा भएपछि त्यो जम्मै पैसा हिसाब गर्नुहोस्, हाम्रो कति 2 देखि 3 खरब आएन। अब हाम्रो जति भत्किया बनाउनु त्यसैले पुगेन। म घुस पनि खान्न, म घुस खानेको अनुहार पनि हेर्दिनँ। त्यसकारण हामी जति साथी छौँ सबैका घरमा घुस खाइराख्नु जरुरत छैन। कसले कति घुस दिने, तिनले घुस दिने जति सिङ्गो बैङ्क खोल्ने पैसा हाम्रा पानी ट्याङ्कीमा छ, घरमुनि छ भनेर बसिरहेको छ नि, किन चाहियो घुस भनेर भन्नलाई त आँट त्यहाँबाट आएको रहेछ नि त। सेरेको घरबाट मात्र 1 खरब रुपियाँ पैसा नयाँ नोट बनाउनु पाइयो त्यो खरानीबाट। यिनीहरूको लागि अब घर जलायो नि त जनताले, यिनीहरूको लागि पनि हाम्रो व्यवस्था छ, हामी संविधानभन्दा बाहिर जाँदैनौँ।
के व्यवस्था छ?
यिनीहरूलाई अब हामीले मजाले गाँसबासको व्यवस्था गर्छौँ। हामी घर जलाए मान्छेलाई गाँसबास दिनुपर्छ पर्दैन? खोला लडेकालाई, पहिरोले थिचिएकालाई होइन, त्यस पछाडि गएर बाढीले बगाएकोलाई यिनीहरूले चाहिँ के गर्थे, एक बोरा चामल रात बोकेर आउँथे। तर हामी त्यो गर्दैनौँ।
के गर्छौँ?
गिरिबन्धु ओलीलाई, व्हाइट बडी देउबालाई, हेप्नी बास्कोटालाई, यो ठोक्नी बस्नेतलाई, यो आठाने पौडेललाई, जतिवटाको घर जल्यो नि सबैको घाँस र बाँसको ठेक्का हामी लिन्छौँ।
कसरी?
यिनको सबैको मुद्दा छ, त्यो मुद्दा दर्ता गरिदिने, लिएर आएर सेन्ट्रल जेलमा राखिदिने, यस श्रेणीको सिधा खान दिने। घाँस बाँसको व्यवस्था भएन जेल हालेपछि अब घर आऊ जाऊ भन्नु, घर जलिहाल्यो, जेल पनि त घर हो नि, छाप्रो पानी पर्दैन त होइन, अनि जेलमा पनि भात खान पाइहालिन्छ नि। घाँस बाँसको व्यवस्था राज्यले जिम्मा लिन्छ। र भोलिसम्म पनि यिनीहरूको झगडा पऱ्यो भने अब अर्को एउटा अलिकति डरलाग्दो कन्डिसन छ। नेपाली मान्छे नि नियुक्ति हुन्छ, प्रधानमन्त्री बन्छ, प्रधानमन्त्रीको चाहिँ ड्रेस चाहिँ भनिदिन्छु म, अनुहार चाहिँ मलाई थाहा छैन। ड्रेस चाहिँ दौरा सुरुवाल कोट लगाएको हुन्छ, कोटको पछाडिपट्टि छाता बेरिया हुन्छ।
ए अब बन्ने प्रधानमन्त्री।
प्रधानमन्त्री भोलिसम्म जेनजीले समूहबाट अहिले लिएका नामहरूबाट नियुक्ति भएन भने तेस्रो व्यक्ति प्रधानमन्त्री हुन्छ। त्यो व्यक्ति भनेको चाहिँ त्यो सर्ट प्यान्ट कोट टोपी लगाएको हुन्छ र पहिला पहिला बुढापाकाले पछाडिपट्टि छाता भेरेर हिँड्थे नि, लामो छाता हो, त्यो छाता भेरेको व्यक्ति प्रधानमन्त्रीमा नियुक्ति हुने सम्भावना छ। अब यो कुरा अब कतिले बुझ्छन् बुझ्दैनन् छाता भनेको, दायाँ बायाँ गऱ्यो कि छाता तानिहाल्ने के। माओवादीको राजा प्रचण्ड आउट, काङ्ग्रेसको राजा सेरे आउट, एमालेको राजा को खड्गे गिरी। अब एमालेको नि राजा हटो, त्यो एमालेमा नि गणतन्त्र आयो, काङ्ग्रेसको राजा हटो, काङ्ग्रेसमा गणतन्त्र आयो, अब माओवादीमा राजा हटो र माओवादीमा पनि गणतन्त्र आयो।
जेनजी समूहले आन्दोलन त गर्यो, अहिले जेनजीका भेरिएन्ट मात्रै देखा परेका छन्। कसलाई प्रधानमन्त्री बनाउने भनेर नाम सिफारिस गर्दा गर्दा जेनजीहरू बिच नै हात हाल हाल भएको छ। यसले कस्तो अन्यलता दिँदैछ?
अब अहिले जेनजीको भेरिएन्टहरू 6वटा भइसक्यो होइन, जेडबाट गएर एउटा एनसी जेनजी, युएमएल जेनजी, अनि त्यसपछि गएर अब रासोपा जेनजी, ओरिजिनल जेनजी, हिजोको जुन आन्दोलन गर्ने आयोजक भएको होइन, जो पढे लेखेकै जेनजी एउटा, त्यो आयोजकै जेनजी, अनि अर्को जेनजी छ सलाई गरेर हिँड्ने जेनजी। हेर्नुहोस् है, ए 5-6वटा जेनजीहरूको चाहिँ भेरिएन्टहरू अहिले देखिया छन् र अन्य भेरिएन्टहरूलाई प्यारेन्ट्सहरूले त्यो जेनजीका एग्निस्टमा चाहिँ जेनजीकै विरुद्ध पठाइसकेको अवस्था अहिले परिचालन गरेको देखिएको छ। जस अस्तिको मरणासन्न हुने गरी कुटिएका र कुटाइ खाएका चुटिएका होइन, त्यो शेरचन्द ओली समूहका सदस्यहरूकोले आजबाट सलान पानी दिए पछाडि बग्रिएको अवस्थामा छन्। यिनीहरू चलबलाउन थालेका छन्, बोली फुटेको छ होइन। यद्यपि यिनीहरूको अनुहार हेरिसक्नु त छैन, तैपनि यिनीहरूको अलिअलि सास फेरेर दाल खानीसम्म भएका छन्, अब भइसकेका छन्। त्यो अवस्थाले आज मटन काजी पनि स्ट्याटस लेख्न भ्याइसकेका छन्,
भिडियोमा बोल्न भ्याइसके,
भिडियोमा बोल्न भ्याइसकेका छन्। अब यिनीहरूको यो देखिएको छ। अब यिनीहरूले अनि धम्कीपूर्ण शब्दहरू पनि यिनीहरूका आउन थालेका छन् होइन। अब तिमीहरूले जतिसुकै बोल्छौ त्यो हिजोको दममा हो होइन। दुई चार कक्षा पढेका मान्छेले कह ग जम्मै जान्दछ हो, र कह जानेको छ भनेर त्यसले जति झापु हाने पनि बिर्सिन्छ भन्ने छैन। नजानेको कुरा जति झापु हाने पनि जान्दैन र जानिसकेका कुरा जति झापु हाने पनि बिर्सिँदैन। तिमीहरूले नबिर्सिया मात्रै हो, झापु खाँदा नि नबिर्सिया न हो। त्यो शब्द बोले यस्ता मटन सटनका यी गफहरू यिनीहरूसँग अब यिनीहरूको क्लब हो। यिनीहरू 2050 48 49का रापंश सरको हैसियत भएका मान्छे हुन् यी रापंश। यद्यपि यिनीहरूको अहिले पनि सभासद हुन्, तर यिनीहरू अब जनताको बिचमा 2048का रापंश हुन् के, त्यहाँभन्दा यिनीहरूको हैसियत छैन। बहुदल आए पछाडि रापंशको हैसियत कति न भन्या लागेछ न केही लागेछ, पुरानो रापंश भने होइन।
भनेपछि यो अहिलेको एमाले काङ्ग्रेसको यिनीहरूले जति बकबक गरे पनि
अब यिनीहरू अर्को पार्टीमा गए पछाडि मात्रै इज्जत आउने हो यिनीहरूको,
तर त त्यस्तो छाटकाट देखिँदैन, अब त फेरि बौरे जस्तो देखिन्छ।
त्यो एउटा, त्यसकारण यिनीहरूलाई काहीँ केही भएको छैन। अब अर्को कुरो के छ भने जेनजी समूहको मैले तपाईँलाई हिजै भने उनीहरू राजनीति गर्न आएको होइन, राज्य यस्तो हुनुपर्छ भन्न आएको थियो। उसले प्रधानमन्त्रीको क्यान्डिडेट खोजेर आएको थिएन, उनीहरूका आइ लाग्यो क्या। उनीहरू त 2 बजे घर फर्किने, 3-4 बजीतिर हाम्रो 2-2.5 बजे हाम्रो कार्यक्रम सिद्धिन्छ, 4 बजे घर आएर खाजा खानलाई म 4 बजे आउँछु है ड्याडी भनेर आएको बच्चो हो नि त। अब अहिले उसलाई देश चला भनेर जिम्मा लगाइदिए, किन आइथिस् त यहाँ, अब तै चला देश भन्न थाल्यो क्या। अब यिनीहरू न 7 सालको ज्ञानेन्द्र, न 2007 सालको ज्ञानेन्द्र यिनीहरू, न यिनीहरू निर्वाचन पछाडिको होइन, यो पछिको 63 पछाडिको ज्ञानेन्द्र, त्यो अवस्थामा परे।
त्यसो अब के हुन्छ त? यो त अनिर्णय बन्यो। यहाँ त न सुशीला कार्कीलाई सुशीला कार्कीको नाम प्रस्ताव गर्दा एक पक्षले हुँदैन, बालेन शाहले म बस्दिनँ, हर्क साम्पाङ मलाई द्याओ द्याओ भनिरहेछन्। त्यस्तै यो लफडा बिचमा चाहिँ के परिस्थिति आउनु लाग्यो?
अब
फेरि राष्ट्रपतिले भनिसक्नुभयो संविधानभित्रैबाट विकल्प खोज्छौँ, बाहिरको हुँदैन भनेपछि त यो संविधान त फेल भएको छैन भन्ने अर्थ राख्यो।
कसले त्यो फटाले भनेको संविधान त अब हामी मान्दैनौँ। यो संसद त हिजोको क्षति 10 वर्ष राज्य पछाडि पर्छ। यो संसदलाई जोगायो
यो संसदलाई जोगायो भने,
भने राज्य 10 वर्ष पछि पर्छ, 2005मा फर्किन्छ, 10 नि होइन 2005मा फर्किन्छ राज्य। यो संविधानलाई डिजल्भ गर्ने बित्तिकै हामी 2049मा हुनेछौँ, 25 वर्ष अगाडि फड्को मारिनेछौँ।
यो संविधान हटाएपछि
यसलाई खारेज गर्दाखेरि यो संसद खारेज गरेको दिन हामी 2049 पुग्छौँ हामी।
त्यसो भए राष्ट्रपतिले यही संविधानभित्रबाट किन विकल्प खोजिरहेको?
त्यो खोज्ने भने त्यो त फटाएको त्यसको जवानी फर्किनेवाला छैन, त्यसले यो संविधानभित्र खोजिँदैन, त्यो खोजिँदैन। त्यहाँ खोज्नु भनेको ब्याक हुनु हो। तपाईँको कस्तो कुरो भने अहिले जति भत्केका लडेका पुलिस चौकी छन् नि, यो संसद विघटन गरिदिएर संसदीय फाँट कोल्याप्स गर्ने बित्तिकै यही दसैँमा पर्सी हाल्ने खर्चले भएका जड हाम्रो त्यो जलेका जम्मै प्रहरी चौकीहरू छन् नि, ती जम्मैको स्थापना गर्न पुग्छ। आज अहिले कुन अवस्थामा छ राज्य? हिजो पो मान्छेलाई रमाइलो छ त। आज प्रहरीलाई अब तुरुन्तै राज्यले के भन्नुपर्ने छ थाहा छ? अहिले प्रहरी हेडक्वार्टरले हरेक प्रहरीका जवानहरूले जहाँ घर छ ती ड्युटीमा खटाउनु पर्ने छ। अहिले उसको घर जहाँ हो ती ड्युटी, घर पाइक ड्युटीमा पठाउनु पर्छ अहिले।
अहिले चौकी बोलाउनु पर्ने आवश्यकता छैन।
अब लुगा फेर्ने कहाँ, सुत्ने कहाँ, मेस गई खाने?
त्यसो भए अहिलेका प्रहरी
अब कार्तिक 11 गतेसम्मलाई बिदा प्रहरीलाई। थोडी किन चाहिने रहेछ र पुलिस? हिजोको दिन देखिहाल्यौँ नि हामीले, हिजो पुलिस नभए पनि चलो त। अब 11 गतेसम्मलाई दिने,
सेना थियो नि त, सेना थियो सडकमा।
11 गतेसम्म प्रहरीलाई बिदा, कार्तिक 11 गतेसम्मलाई। त्यतिन्जेलसम्ममा यो दसैँ पेस्की खर्च हाल्नु पर्छ नि। खड्गेलाई त खड्गेलाई मात्रै तलब हाल्ने होइन नि, खड्गेको प्रधानमन्त्रीको भदौको तलब 31 गतेभित्र हाल्नु पर्यो, असोजको तलब हालिदिनु पर्यो, दसैँ खर्च हालिदिनु पर्यो, त्यसका 42 जना सल्लाहकारको पैसा हाल्नु पर्यो, त्यसका 15 जना पिएको पैसा हाल्नु पर्यो। यस्तो हिसाब गर्दा 4000 मान्छे रहेछन् यिनीहरू तलब खाने। एकजनालाई 5 लाख पर्दो रहेछ, 2 अरब रुपियाँ पैसा आउँदो रहेछ। 2 अरब रुपियाँ पैसा बोकेर गए पछाडि भत्किया चौकी जति जम्मै नयाँ नयाँ अब रङ लगाइहाल्ने, ओर्ने ओछ्याउने किनिहाल्ने, राखिहाल्ने, त्यो त्यही पैसाले पुग्छ नि। अब यिनीहरूलाई पुनर्बहाली गरो, यही संसदलाई बिउताएर राख्यो भने त यो सबै पैसा त पर्सि हाल्नुपर्छ। यता सिंहदरबारसम्म जलेर गयो होइन, अब त्यसको क्षतिपूर्ति हुने ठाउँ यही हो। यही फेरि जुगायो भनेदेखि अनि हामी 2005मा फर्केनौँ। अब यो पैसा हटाइदियो, भ्रष्टाचारी हटे होइन, भ्रष्टाचारी घटे, अहिले तलब खाने हटे, यही खर्चले हाम्रो बिग्रिया बनाउन पाइयो, बिग्रिया पुनर्निर्माण भयो होइन। अनि त्यस पछाडि गएर हिजो केटाहरूले आगो लगाएर मात्रै 3 खरब जति राजस्व सङ्कलन भएको छ होइन। अब त खरानीबाट नयाँ नोट झिक्छु नि त म, अब प्रत्येक खरानीबाट सुट्ट सुट्ट कट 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 गर्ने नोट आउँछ। अब
कसरी जम्मै नोट त डढिसके उहाँ देउवाका अर्का देख्नु भएन,
डढो र त राजस्व उठ्यो नि, हराएको भए उठ्दैन थियो। अब सँगसँगै कहाँको पैसा नि झिक्छु थाहा छ तपाईँलाई? पोहोर 12 गते रोसीले बगाएको नोट छ नि, घर बगाउँदाखेरि नोट बगाएन, त्यो नोट पनि फिर्ता आयो।
कसरी फिर्ता आयो फेरि?
अब सुन्नुहोस्, हाम्रो 8 खरब रुपियाँ पैसा फिजिकल्ली क्यास बैङ्कबाट बाहिर पठाएको छ पब्लिकमा। अब हामी नोटको परिमार्जन गरेर नयाँ नोट इस्यु गर्छौँ होइन। त्यो नयाँ नोट इस्यु गरिसकेपछि राज्यले छाप्ने, नयाँ नोट ल्याउने, अहिलेको कलर नराख्ने, अलिकति फरक राख्ने, अनि राखे पछाडि विज्ञापन गरेर जनताहरूलाई तपाईँहरूको घरमा भएको पैसा लिएर आउनुहोस्, तपाईँ अहिले नयाँ नोट लिएर जानुहोस् भन्ने,
ए यो कलरको नोट नछाप्ने, फरक खालको नोट छाप्ने,
यसलाई फेज आउट गरिदिने, अहिले हामीले चलाइराखेको फेज आउट गरिदिने, अर्को राख्ने,
त्यो भयो भने के हुन्छ?
अनि त्यो डढ्या पैसा नयाँ बन्छ।
त्यही नम्बर।
नम्बर त परेन, हाम्रो सिरिजको 8 खरब गयो, नयाँ नम्बरै आउँछ। अब जनतालाई फिर्ता के दिने? जसले नोट पुरानो ल्याउँछ त्यसलाई नोट दिनु पर्यो। डढ्या नोट त कसले ल्याउँछ? डढ्या नोट लिएर आए पछाडि डढ्या नोटलाई दिनुपर्ने, फिर्ता दिनुपर्ने नोट अब हाम्रो राष्ट्र बैङ्कको कन्तुरा चाङ्लाएर बसो, राजस्व सङ्कलन भयो। डिमोनिटाइजेसन गर्ने, तर हाम्रो डिमोनिटाइजेसन र भारतको डिमोनिटाइजेसनमा फरक यति, भारतको व्यक्तिले लिएर आएर स्रोत देखायो भने राज्यमा आगो आउँथ्यो भने हाम्रो चाहिँ के हुने भयो, खरानी भएको नोट राज्यकोसँग आउने भयो।
तर त्यो कसले
अनि अर्को सुन्नुहोस्, अर्को के भयो, अब हिजो जलेका घरहरू हेर्नुहोस्, यी कुन चाहिँ घरमा बोरा बोरा पैसा जलेन भन्नुहोस् न।
यहाँ त सबै गाउँमा जले, धेरै ठाउँमा देखियो,
हो? ती बोरा बोरा पैसा कतिवटा घरमा बोरा बोरै, कसैका घरका अन्डरग्राउन्ड भरिका पैसा भएपछि त्यो जम्मै पैसा हिसाब गर्नुहोस्, हाम्रो कति 2 देखि 3 खरब आएन। अब हाम्रो जति भत्किया बनाउनु त्यसैले पुगेन। एक, अब तपाईँको दोस्रो, अब बिचौलिया छ, कति पैसा छ? अब बिचौलियाले अब नयाँ इस्यु गर्ने मान्छेसँग आएर त्यो पैसा साट्न सक्ने हैसियत राख्छ? राख्छ होइन?
राख्दैन त्यो
आम पब्लिकलाई त भन्दैन हामी, तेरो स्रोत खोलेर आइज, स्रोतको डेढी दिन्छु, 1-1.5 करोडसम्म सरस्वती दिन्छु, त्योभन्दा बढी भयो भनेदेखि स्रोत खोलेर आइज बाबु, स्रोत खोलेर बढी लिएर आएको पैसाको डेढीसम्म दिन्छु भन्ने। सहकारी ठग भनेर चिनिएको, ठगै भनेको मुद्दा लागेको मान्छे त्यसले पैसा साट्न आउन पाउँछ?
पाउँदैन।
त्यो बरु गाउँले पैसा तिर्दिन्छु, जेल बस्दिनँ भन्छ, त्यसको गाउँले सहकारीको पैसा पनि त्यति भयो होइन? अब त जम्मै कुराहरू निकाल्न पाइयो नि त। यहाँ त अपर्च्युनिटी आयो त। त्यही भएर म हिजो अस्ति जे भयो सिंहदरबार चल्दाखेरि पनि म खुसी छु भनेको कारण त्यो म नजल्नु जलिसक्यो होइन, खुसी नभए पनि जलिसक्यो मैले, म कुवा कुवा रोए पनि जलिसक्यो। मैले सलाई कोरेर लाएको होइन, सलाई कोरेर लाएको र कसैको जिम्मेवारी छ भने खड्गीगिरीको हो। 2 दिन अगाडि त्यो राजीनामा दिएको थियो भनेदेखि यो भिडै हुँदैन थियो, त्यसले बच्चो मारिदिएको थिएन भने त्यहाँ जाँदैन थियो। मैले उराल्या भन्दा त्यसले गोली हाने बढी ऊ छ। मैले खुसी हुनुको कारण के भने यो नझलेको भए यिनको बदनाम थाहा हुँदैन थियो, यो नगरेको भएदेखि त्यो नोट जल्दैन थियो, त्यो नभएको भने यिनीहरूले होइन म घुस पनि खान्न, म घुस खानेको अनुहार पनि हेर्दिनँ। त्यसकारण हामी जति साथी छौँ सबैका घरमा घुस खाइराख्नु जरुरत छैन। कसले कति घुस दिने, तिनले घुस दिने जति सिङ्गो बैङ्क खोल्ने पैसा हाम्रा पानीट्याङ्कीमा छ, घरमुनि छ भनेर बसिरहेको छ नि, किन चाहियो घुस भनेर भन्नलाई त आँट त्यहाँबाट आएको रहेछ नि त होइन? सेरेको घरबाट मात्र 1 खरब रुपियाँ पैसा नयाँ नोट बनाउनु पाइयो त्यो खरानीबाट। अनि अब फेरि यतिको पैसा जोगाइदिएकोमा यिनीहरूलाई पनि हामी यिनीहरूको लागि अब घर जलायो नि त जनताले, यिनीहरूको लागि पनि हाम्रो व्यवस्था छ।
के व्यवस्था छ?
हामी संविधानभन्दा बाहिर जाँदैनौँ। यिनीहरूलाई अब हामीले मजाले घाँसबासको व्यवस्था गर्छौँ। हामी घर जलाए मान्छेलाई घाँसबास दिनुपर्छ पर्दैन? खोला लडेकालाई, पहिरोले थिचिएकालाई होइन, त्यस पछाडि गएर बाढीले बगाएकोलाई यिनीहरूले चाहिँ के गर्थे, एक बोरा चामल रात बोकेर आउँथे। तर हामी त्यो गर्दैनौँ।
के गर्छौँ?
गिरिबन्धु ओलीलाई, व्हाइट बडी देउबालाई, हेप्नी बास्कोटालाई, यो ठोक्नी बस्नेतलाई, यो आठाने पौडेललाई जतिवटाको घर जल्यो नि सबैको घाँस र बाँसको ठेक्का हामी लिन्छौँ।
कसरी?
यिनको सबैको मुद्दा छ, त्यो मुद्दा दर्ता गरिदिने, लिएर आएर सेन्ट्रल जेलमा राखिदिने, यस श्रेणीको सिधा खान दिने। घाँस बाँसको व्यवस्था भएन जेल हालेपछि अब घर आऊ जाऊ भन्नु, घर जलिहाल्यो, जेल पनि त घर हो नि, छाप्रो पानी पर्दैन त होइन। अनि जेलमा पनि भात खान पाइहालिन्छ नि। घाँस बाँसको व्यवस्था राज्यले जिम्मा लिन्छ यिनीहरूको।
त्यसरी गर्न सक्यो। तर अहिले पनि यो एउटा आन्तरिक सरकार बनाउनलाई एउटा प्रधानमन्त्री नियुक्ति गर्न सकिएको छैन।
यस्तो छ पाउँछ।
यो संविधान मान्ने र नमान्नेमा फरक मत रहेको छ। के हो स्पष्ट कुरा?
यहाँ सुन्नुहोस्, अब यहाँ तिनवटा कुराहरू हुन्छ। अब आज सकिएन, भोलिको एक दिनसम्म अब यो जुन जेनजी समूहबाट सरकार बनाउन सक्ने अवस्था रह्यो भने यी भाइहरूले सिफारिस गरेकै व्यक्तिहरूबाट सरकार स्थापना हुन्छ। उनीहरूले सिफारिस गरेकै व्यक्तिबाट प्रधानमन्त्रीको नेतृत्वमा क्याबिनेटको गठन हुनेछ। यदि यिनीहरू आएनन् भने र भोलिसम्म पनि यिनीहरूको झगडा पर्यो भने अब अर्को एउटा अलिकति डरलाग्दो कन्डिसन छ।
नेपाली मान्छे नै नियुक्ति हुन्छ, प्रधानमन्त्री बन्छ। प्रधानमन्त्रीको चाहिँ ड्रेस चाहिँ भनिदिन्छु म, अनुहार चाहिँ मलाई थाहा छैन। ड्रेस चाहिँ दौरा सुरुवाल कोट लगाएको हुन्छ, कोटको पछाडिपट्टि छाता बेरिया हुन्छ।
ए अब बन्ने प्रधानमन्त्री।
प्रधानमन्त्री भोलिसम्म जेनजीले समूहबाट अहिले लिएका नामहरूबाट नियुक्ति भएन भने तेस्रो व्यक्ति प्रधानमन्त्री हुन्छ। त्यो व्यक्ति भनेको चाहिँ त्यो सर्ट प्यान्ट कोट टोपी लगाएको हुन्छ र पहिला पहिला बुढापाकाले पछाडिपट्टि छाता भेरेर हेर्थे नि, लामो छाता हो, त्यो छाता भेरेको व्यक्ति प्रधानमन्त्रीमा नियुक्ति हुने सम्भावना छ। अब यो कुरा अब कतिले बुझ्छन् बुझ्दैनन्, छाता भनेको दायाँ बायाँ गऱ्यो कि छाता तानिहाल्ने के हुक लगाए आउँछ, अर्थात् इसाराबाटको मान्छे हुन सक्ने हुन्छ। यदि त्यो पनि भएन भने 2-4 दिनभित्र अहिले बग्रेका ती पात्रहरूबाट त्यहाँबाट फिल्टर हुन्छ। यी जति आरोपितहरूलाई अख्तियारबाट जेल पठाइनेछ, निलम्बनमा झारिनेछ। यसमा तमाम काङ्ग्रेस, एमाले, माओवादी तिनटैले साथ दिनेछन्, किनभने यिनीहरूको पार्टीमा बेफाकसँग क्या यिनीहरूसँग केही नगरिकन भाग्यमानीको भुत्ताई कमाएर भने जस्तो तिनटै पार्टीमा गणतन्त्रको स्थापना भयो, गणतन्त्र आयो नि त। माओवादीको राजा प्रचण्ड आउट, काङ्ग्रेसको राजा सेरे आउट, अब लडाइँ अर्काको, यिनीहरूका गणतन्त्र। अब एमालेको कसैले हटाउन नसकेको एमालेको राजाको खड्गे गिरी, अब एमालेको नि राजा हटो त्यो एमालेमा नि गणतन्त्र आयो, काङ्ग्रेसको राजा हटो काङ्ग्रेसमा गणतन्त्र आयो, अब माओवादीमा राजा हटो र माओवादीमा पनि गणतन्त्र आयो। हो, यी तिनटै गणतन्त्रवादीहरूबाट अनि समायोजन गरेर त्यस पछाडि नयाँ किसिमको एउटा होइन, अहिले रामचन्द्र पौडेलले भने त्यो एउटा विकल्प लास्टमा होइन, त्यसले चाहिँ घाटा हुन्छ, त्यसले चाहिँ हामीलाई पछाडि पार्छ।
ए छाताले उन्निएको, छाता उन्निएको मान्छे चाहिँ घाटा लाग्ने मान्छे हुन्छ।
छाता उनेको मान्छेबाट केही हुनसक्छ होइन, त्यसमा त अब डर पनि हुन्छ, अलिक सजग बन्नुपर्छ। तर यो पछाडि बन्ने छ नि, यसले चाहिँ के गर्छ भने यसले खाइदिन्छ, यो अहिले हामीले बनाउने भने खर्च डुबाइदिन्छ यसले होइन। त्यो भएको हुनाले अब त्यो किसिमको परिवेश बन्छ। असोजको अगाडि नै यो मौका पाउँछ होइन। अब जम्मै कराए पछाडि हर्कले न्यु खोजिराखे पछाडि यिनीहरूले असोज लाग्दाखेरि पनि गर्न सकेनन् भने संविधान दिवसभन्दा अगाडिसम्म पहुँच्दैनन् भनेदेखि म तयार छु,
ए तपाईँ तयार हुनुहुन्छ?
म तयार छु होइन, 2050 पुऱ्याउँछु।
भनेपछि अहिले तपाईँलाई धेरै कमेन्ट हुँदै पनि तपाईँले जुन आर्थिक एजेन्डाहरू उठाइराख्नु भएको छ त्यो आधारमा तपाईँलाई एकचोटि मौका दिने हो कि भन्दैछन्।
म त माग्दैन, म माग्दैन। म चुनाव उठ्दाखेरि भोट नमाग्ने, परिवारको सदस्य भोट नमाग्ने मान्छे म माग्दैन, मलाई चाहिँदैन त्यो। म एउटा कुरो, म नारायण बिजुची होइन होइन, जिम्मेवारी नलिने जहिले नि गाली गर्ने खाने मान्छे होइन, गाली मात्र गरे होइन, जिम्मेवारी आयो पर्ने भयो भने किन मान्छे ओह्रालिस्, तैँले जिम्मा लिनु पर्दैन बना भन भनेदेखि ठोकिहाल्यो मैले। 5 वर्ष कार्यकाल, अर्को त्यस पछाडि खानाकाल,
ए एक कार्यकाल चाहिँ
एक कार्यकाल गरिदिने हो, त्यहाँभन्दा बढी गर्दैन मैले होइन। अर्कोले भने जस्तो त्यतिकसम्म गरिन्छ, गाइन्छ, नसकिने होइन, सकिन्छ, गरिन्छ, देखाइन्छ। र पनि अहिले चाहिँ जेनजीबाट जुन पुस्ताले जसले होइन योगदान गरे त होइन, बलिदान गरेको छ, बलिदानको पारितोषिक उनीहरूले भनेको मान्छे प्रधानमन्त्री बनाउनै पर्छ।
त्यसो भए अहिले जुन माओवादीले भनिरहेछन् यो जेनजीले उठाएको र हामीले उठाएको मुद्दा एउटै थियो, हामीले बारम्बार यो आवाज उठाइराख्यौँ, सरकारले सुनेन भन्दै।
त्यो फटाक हो, त्यो प्रचण्डले भन्ने छ नि, त्यो नानीबाबु दाहाल हुन त अब फेज आउट हो, अब नानीबाबु दाहाल भनिराख्नु पर्दैन, त्यो फेज आउटको होइन, त्यो 17,000 फेज आउटको भनाइ उसले कार्यकारी प्रमुख भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेको होइन, त्यसमा जाउँ भनेको। त्यो फटाको भनाइ के भने उसको भनाइकोमा त फिटिकै लाँदैनौँ हामी, हुँदै हुँदैन, जब कामै छैन।
कार्यकारी प्रमुख
राइट टु रिकल नभएको, जनतासँग हुक नभएको त रिकल दिनै सकिँदैन, किनभने रिकल बिनाको कार्यकारी प्रमुख ल्याउनै हुँदैन। ए बाबा उतिखेरै ढालिदिन सक्ने खड्गेले त एक दिन अगाडि राजीनामा नदिएर पुरै देश डुब्यो, यत्रो जलेर सिद्धियो भने त्यो खड्गे नै जस्तो मती भएको मान्छेले 5 वर्षका लागि नियुक्ति भएर आयो भने के चाहिँ गर्ला देशमा? सिधै हिटलरभन्दा जेठो आइहाल्छ नि यहाँ तानाशाह।
यहाँ त अहिले कार्यकारीको माग गरिरहेछन् धेरैले।
त्यसकारण जनतामा अधिकार चाहिन्छ, रिकलसहित चाहिन्छ। रिकलसहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो। अनि नानीबाबु दाहालले अर्को पनि उसले ऊ राखेको छ ठाउँ, अब ऊ कुनै पनि क्षेत्रबाट जित्दैन। त्यसकारण देशभरिबाट 3 लाख भोट आयो भने र एकजना सांसद जित्यो भने समानुपातिकमा त आयो, अनि आफ्नो नाम समानुपातिकमा पुरुषतर्फ एक नम्बरमा आफ्नो राख्ने, महिलातर्फको एक नम्बरमा छोरीको नाम राख्ने, अब 2 सिट जितिन्छ बाउछोरीले खाने। त्यसको प्लान त्यति मात्रै हो 3 लाख भोट आएपछि।
त्यसो भए अहिले यो सबै भइराख्दाखेरि अहिले अन्तिम विकल्प भएन भने चाहिँ राजालाई दिनुपर्छ है भन्दैछन्, के हो यो चाहिँ?
है, एउटा कुरो के छ भने राजा भनेको यो देशको अल्टरनेटिभ टेक ओभर पावर हो, यसलाई अस्वीकार गर्नु पर्दैन। किनभने यहाँबाट विकल्प दिन सकिँदैन भने यो देशको केही शक्ति भएको हिजोको र जनताहरूबाट केही हदसम्म भइहाल्यो भन्ने खाले ऊ हो, होइन? महेन्द्र जस्तो बाउ जस्तो राजा बन्दैन, होइन? 63 सालदेखि 65 साल जस्तो बकाइदा नै 63 65को 2 साले राजा हो, त्यस्तो राजा राख्दाखेरि केही फरक पर्ने अवस्था हुँदैन। उसले लडेर आएको भए चाहिँ राज गर्ने नै राजा चाहिन्थ्यो। अब हामीलाई एउटा यसो देखाउनलाई राख्नुपर्ने भएको हुनाले मियो राजा 2063 साल वैशाख 11 होइन, वैशाख 11 देखि 2065 साल जेठ 15 गतेसम्मको 2 साले राजा बनाएर राख्न सकिन्छ।
ज्ञानेन्द्र आए।
त्यो ज्ञानेन्द्रलाई त्यो राख्नलाई, त्यो राखेर भने राज्य त सञ्चालन गर्नु पर्यो, व्यवस्था त गर्नु पर्यो, टेक अनि अल्टरनेट टेक ओभर पावर हो, होइन? त्यो अब अर्कोमा उसको लागि त प्रब्लमै छैन नि, ठाउँ नै होइन। हिजो सञ्चालन गरेकै हो, अहिले अब विषम परिस्थितिमा फेरि राख्नलाई जिम्मेवारी लिनु नि पर्छ नागरिकको, होइन? नागरिकको नाताले पनि लिनुपर्छ र बाबुबाजेले जोडेको सम्पत्तिको विरासतको नाताले लिनुपर्छ अनि हिजोको अनुभवले पनि लिनै पर्छ।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।